अस्ट्रेलियाको नेपाली सामुदायिक संस्थाहरूको सङ्गठन Federation of Nepalese Community Association फेन्का South Australia समितिको आयोजनामा पदयात्रा कार्यक्रम गरी अन्तर्राष्ट्रिय एभरेष्ट डे मनाइएको छ। एडिलेडको स्थानीय मिचम रिजर्भमा सम्पन्न उक्त पदयात्रा कार्यक्रमलाई मिचम काउन्सिलले सहयोग गरेको थियो भने एनआरएनए साउथ अस्ट्रेलिया र नेपाल कन्सुलेट अफिस साउथ अस्ट्रेलियाले यसको प्रवर्धनमा सहयोग गरेको थियो। कार्यक्रममा नेपालदेखि आउनुभएका अभिभावकहरू नाति नातिना सहित सहभागी हुनुका साथै एडिलेडमा रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा सामाजिक अगुवाहरूको उपस्थिति रहेको थियो। स्थानीय नर्मन वाक मिचमबाट सुरु भएको पदयात्रा करिब एक घण्टाको यात्रापछि सोही पार्कमा आएर समापन भएको थियो। पदयात्राको क्रममा विदेशीहरूले यात्रा र सगरमाथा सम्बन्धी चासो राखेका थिए भने पदयात्रीहरूले नेपाल र सगरमाथा सम्बन्धी जानकारी गराउनु भएको थियो। साथै विदेशीहरूले अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा शुभकामना पनि दिएका थिए।
You know about the Nepal? Or have you been Nepal?
No, I haven't never been, no.
No. But you know the Mount Everest, top of the world.
Yeah, well, of course, yes.
I think everybody knows that.
Yeah.
Thank you very much.
Thank you.
Thank you.
Enjoy the beautiful nature.
Hope to see you again. See you.
Thank you.
Happy International Everest Day!
Thank you so
International
Happy, happy
much.
Everest Day.
International Mount Everest Day.
Have a good day.
सन् 1953 मे 29 का दिन न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको चुचुरोमा पहिलो पटक सफल आरोहण गरेका थिए। 2008मा सर एडमन्ड हिलारीको निधनपछि नेपालले यो दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने आधिकारिक निर्णय गरेको थियो, जसको सम्झना स्वरूप विश्वभर सगरमाथा दिवस मनाउने गरिन्छ। विश्व सगरमाथा दिवसको अवसरमा आयोजित पदयात्रा कार्यक्रमको अध्यक्षता फेन्का अस्ट्रेलियाका महासचिव कपिल पाण्डेले गर्नुभएको थियो भने पाण्डेले फेन्का र फेन्काको कार्यक्रमबारे जानकारी दिनुभएको थियो।
यसमा चाहिँ अर्गनाइजेसन चाहिँ मेम्बर हो, तर नेपाली भाषा भन्ने भने महासङ्घ जस्तो ढङ्गले फेन्काको कन्सेप्ट चाहिँ त्यसरी डेभलप भयो। हामीले फेन्काले पुलको रूपमा मात्रै काम गर्छ। त्यही भएर यो चाहिँ अब आफैमा संस्था त हो, तर संस्थाहरूलाई रिप्रेजेन्ट गर्ने संस्था हो कि होइन भन्नु, नेपालको टुरिज्म बढाउने होइन, नेपाललाई चिनाउने त्यो काम त अब हाम्रो एउटा जिम्मेवारी पनि हो होइन। अब सामाजिक संस्थाले गरिरहेछन्, एनआरएनले आफ्नो ठाउँबाट गरिरहेछ। हामीले के गर्न सकिन्छ भन्दा ल अरूले नगरेको एउटा यस्तो प्रोग्राम गरौँ जसले गर्दा चाहिँ सबै नेपालीलाई पनि एक ठाउँमा लिएर आओस् र त्यसले चाहिँ नेपाललाई पनि अस्ट्रेलियामा चिनाओस् भन्ने हिसाबले चाहिँ यो प्रोग्रामहरू चाहिँ हामीले आयोजना गर्न थाले हो।
साथै कार्यक्रमको प्रमुख अतिथि साउथ अस्ट्रेलियाका लागि नेपाली वाणिज्य दूत दीपक धमलाले माउन्ट एभरेस्ट हेर्न जानका लागि सबैले प्रोत्साहन गर्नुपर्ने बताउनु भएको थियो।
हाम्रो देशमा एभरेस्ट हेर्न जानलाई तपाईँको चाहिँ वर्ल्डको one of the tallest mountain in the world हेर्न जानलाई तपाईँको ट्रेकिङ गर्नुपर्छ भन्ने छैन। तपाईँ प्लेनबाट नै हेर्न सक्नुहुन्छ, हेलिकप्टरबाट नै हेर्न सक्नुहुन्छ। त्यस कारण चाहिँ one of the best place in the world चाहिँ एकपल्ट किन भिजिट नगर्ने भन्ने चाहिँ हामीले we have to bring that message to the people. त्यहाँ नेपालमा ट्रेकिङै गर्ने मात्रै जाने होइन भन्नुभन्दा पनि तपाईँको हाम्रो रिजोर्टबाट हिमालयजहरू देखिन्छ, बेस्ट भ्यू देखिन्छ संसारको भन्ने चाहिँ कन्सेप्ट चाहिँ हामीले लैजानु पर्यो।
त्यसैगरी साउथ अस्ट्रेलियन सरकारको बहुसांस्कृतिक आयोगकी सदस्य मन्जु खड्का, एनआरएनए ओसियाना क्षेत्रीय उपसंयोजक गोकुल घिमिरे, एनआरएनए साउथ अस्ट्रेलियाका संयोजक सञ्जय पुरी, म्यारियन काउन्सिलकी काउन्सिलर रेणुका लामा लगायतले सगरमाथाको देश नेपाल भनेर परदेशमा चिनाउन र सगरमाथाको संरक्षण र पर्यटन प्रवर्धनमा फेन्काले गरेको कार्यक्रमको प्रशंसा गर्नुका साथै सबै मिलेर यस्ता कार्यक्रमहरूलाई हातेमालो गर्दै अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। प्रत्येक वर्ष आयोजना गरिने कार्यक्रमको महत्त्वको बारेमा प्रकाश पार्दै फेन्का साउथ अस्ट्रेलियाका संयोजक सुरेन्द्र रेग्मी।
इन्टरनेसनल एभरेष्ट डे हरेक वर्ष हामीले मेको 29 तारिक फेन्काले आयोजना गर्छ यसको वार्षिक कार्यक्रमका रूपमा। र यो चाहिँ खास गरिकन नेपालको एडभेन्चर टुरिज्म अनि नेपालको समग्र टुरिज्म र ग्लोबल वार्मिङले पारेको सगरमाथामा असर लगायतका कुराहरूलाई हामी समावेश गरेर यो प्रोग्राम गर्दछौँ।
त्यसैगरी कार्यक्रममा एडिलेड नेपाली विद्यालय र नेपाली पाठशालाका विद्यार्थीहरूलाई चित्रकला प्रतियोगितामा विजयी हुने बालबालिकाहरूलाई पुरस्कार वितरण गरिएको थियो। साथै कार्यक्रम सफल पार्न सहयोगी भूमिका खेल्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका साथै पत्रकारहरूलाई पनि प्रमाणपत्रसहित सम्मान गरिएको थियो।
Happy International Mount Everest Day.
Thank you.